Hello and welcome to our beautiful channel Aimers. Now हामी आज चाहिँ भेक्टर पढ्छौँ। भेक्टरमा पहिला एउटा टर्म हामी पढ्छौँ, विज, WIZ। WIZ means widely set. Widely set, widely set भनेको नेमली हुन्छ। यसको यो WIZ जुन छ यो चाहिँ फुल हाफ फर्म हो, सर्ट फर्म, अनि यो विडली सेट जुन छ यो चाहिँ यसको फुल फर्म हो। एउटा इक्जाम्पलको लागि जसरी भन्छौँ there are many cities in Nepal, अनि त्यसपछि सच एज भन्छौँ नि, काठमाडौँ, पोखरा, जनकपुर इटिसेट्रा। त्यस्तै अब हामी यस्तो भन्न सक्छौँ there are many cities in Nepal which, अनि त्यसपछि नाम लेख्न सक्छौँ जसरी पोखरा, मकवान, हेटौडा, इटिसी इटिसी। ल, त्यसपछि सेकेन्डमा हामी के पढ्छौँ भेक्टर अल्जेब्रा। भेक्टर अल्जेब्रा भनेको addition or subtraction of vector के, एडिसन अर सब्ट्र्याक्सन कसको त भेक्टरको। अब भेक्टरको जब एड अथवा सब्ट्र्याक्ट गर्छौँ अनि त्यसमा चाहिँ एउटा मेथड हुन्छ अनि त्यसलाई भन्छ vectorially adding or subtracting, vectorially adding or subtracting। यसैलाई नै हामी के भन्छौँ भेक्टर अल्जेब्रा। Now next हाम्रो टपिक रहेको छ भेक्टरको अन्तर्गत नै स्केलर क्वान्टिटी र 2 नम्बरमा भेक्टर क्वान्टिटी। भेक्टर क्वान्टिटी। ल, यसको पहिला मेन कन्सेप्ट बुझौँ, त्यसपछि चाहिँ हामी डेफिनेसनतर्फ लागौँला। स्केलर क्वान्टिटी भनेको यस्तो क्वान्टिटी जसलाई मात्र म्याग्निट्युड हुन्छ, डिरेक्सन हुँदैन, अथवा जुन चाहिँ भेक्टर ल अफ एडिसन र सब्ट्र्याक्सनलाई फलो गर्दैन त्यसलाई के भनिन्छ scalar quantity. But vector quantity यस्तो क्वान्टिटी हो जुनलाई चाहिँ म्याग्निट्युड पनि हुन्छ र डिरेक्सन पनि हुन्छ र त्यसले चाहिँ भेक्टर ल अफ एडिसन र सब्ट्र्याक्सन पनि फलो गर्दछ। ल, यसको हामी यस्तो लेख्न सक्छौँ, स्केलर भनेको म्याग्निट्युड मात्र हुन्छ, म्याग्निट्युड बट डिरेक्सन हुँदैन। त्यस्तै यहाँ चाहिँ म्याग्निट्युड हुन्छ, म्याग्निट्युड एस हुन्छ, त्यसपछि डिरेक्सन पनि हुन्छ। ल, अब स्केलरको हामी इक्जाम्पलहरू हेर्न सक्छौँ। स्केलरमा हाम्रो पहिलो इक्जाम्पल चाहिँ मास, त्यसपछि length, distance, time, etc etc. There are different types of examples. Now in vector quantity there may be force, momentum, त्यसपछि velocity, etc etc etc। ल, अनि एउटा चाहिँ एक्सेप्सन के आउँछ हाम्रो स्केलर क्वान्टिटीमा भनेपछि करेन्टलाई म्याग्निट्युड हुन्छ, डिरेक्सन पनि हुन्छ, बट यो चाहिँ तब पनि स्केलर क्वान्टिटी हो। हामी के पढाएको थियौँ, म्याग्निट्युड मात्र भएको र डिरेक्सन नभएकोलाई नै स्केलर क्वान्टिटी भनिन्छ। बट यो करेन्ट भनेको स्केलर क्वान्टिटी हो, यसलाई म्याग्निट्युड पनि हुन्छ र डिरेक्सन पनि हुन्छ, तर पनि यसलाई स्केलर क्वान्टिटी किन भनिन्छ भनेपछि यसले नै यो जुन भेक्टर ल अफ एडिसन छ नि, vector laws of addition and subtraction, यो चाहिँ यसले फलो गर्दैन के। यदि यसले फलो गरेको भए यसलाई हामीले यो भेक्टर क्वान्टिटी भन्न मिल्थ्यो, but it does not follow the rule of vector law of addition and subtraction, so it is called as scalar quantity. अथवा in short you can also say that current is called scalar quantity because it can't be added vectorially, yes. ल, अब हामी पढ्छौँ types of vectors. Types of vectors, यसमा पहिलो टाइप्स रहेको छ इक्वल भेक्टर्स। इक्वल भेक्टर्स, यसमा इक्वल भेक्टर भनेको यस्तो भेक्टर जसलाई सेम म्याग्निट्युड हुन्छ र सेम डिरेक्सन हुन्छ, same magnitude and same direction. ल, अब इक्जाम्पलको लागि सपोज यो एउटा पी भेक्टर भयो, यस, अनि यो एउटा क्यू भेक्टर भयो।
सरी, यो अलिक ठुलो भयो। ल, अब यसको जुन छ, यसको म्याग्निट्युड चाहिँ जसरी 4 छ, ठिक छ, 4, अनि यसको पनि 4 छ। र यहाँ हेर त, यसको डिरेक्सन चाहिँ सपोज हामीले यहाँ इस्ट र वेस्ट यहाँ मान्यौँ भने यसको डिरेक्सन त सेम भयो नि। हेर त, यहाँ इस्टतिर गयो, यो पनि इस्टतिर गयो। ल, त्यही भएर हामी यसलाई इक्वल भेक्टर भन्न मिल्छ because we have same magnitude and same direction. Now हामी चाहिँ अब कोलिनियर भेक्टरमा जान्छौँ। 2 नम्बरमा कोलिनियर भेक्टर। कोलिनियर भेक्टर, यो कोलिनियर भेक्टर भन्नुको मतलब यस्तो भेक्टर जुन चाहिँ सेम लाइनमा एक्ट गर्छ अथवा प्यारलल लाइनमा एक्ट गर्दछ के। जसरी अनि यसको इक्जाम्पलको लागि, इक्जाम्पलबाट हामी बुझौँ। इट पहिला लेख, must act along same line अनि अथवा 1 नम्बर, 2 नम्बरमा प्यारलल लाइन। जसरी पहिला चाहिँ हामी एउटा यो ड्यास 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 लाइन दिउँ है। ल, यसमा चाहिँ एउटा ए भेक्टर छ, ठिक छ, यो चाहिँ बी भेक्टर छ। अनि हामीले नि अब यो हेर त, यो सेम लाइन भनेको छ, that means यो एउटा पुरै सेम लाइन छ। अनि सेम लाइनमा यो ए भेक्टर नि छ र बी भेक्टर नि छ। That means we can say that A vector is collinear with B vector. त्यस्तै अब प्यारलल लाइनको कुरा गरौँ। अब यो कोलिनियर भेक्टरमा नै दुईटा कुरा पर्दछ, एउटा प्यारलल र एउटा एन्टी प्यारलल। प्यारलल पहिला बुझौँ। जसरी यो यसलाई हामी यहाँ जस्ट यहाँ सिफ्ट गरिदिउँ अनि यसलाई चाहिँ हामी सी भेक्टर नाम दिउँ है। त्यस्तै अब यो हेर त, यो ए प्यारलल टु सी हामी भन्न सक्छौँ है। ल, त्यही भएर हामी अब योलाई यो पनि भन्न सक्छौँ कि A vector is collinear with C vector. त्यस्तै सपोज योलाई हामी, सरी, यस्तो डिरेक्सन चाहिँ उल्टो गरिदिउँ है, अनि यसलाई हामी डी भेक्टर मानौँ सपोज। अनि यो बी भेक्टर प्यारलल विथ, यो त प्यारलल छ बट यसको डिरेक्सन यतातिर छ क्या, अपोजिटतिर छ। That means we can say it that it's a D vector is a anti parallel vector, so B vector is collinear with D vector मजाले भन्न सक्छौँ। ल, अब योसँग यो कोलिनियर छ, एसँग बी कोलिनियर छ र बीसँग डी कोलिनियर छ भने ए कोलिनियर विथ डी भन्न सक्छौँ। हामी नाइनमा पढाएको थियौँ नि, थ्योरमहरूमा प्रुभ गर्थ्यौँ, A equals to B, then B equals to C, then A equals to C. त्यस्तै ल, that means योसँग यो छ भनेपछि अनि योसँग यो पनि छ, अनि बीसँग सी पनि मजाले कोलिनियर हुन्छ। ल, अब हामी नेक्स्टमा के पढ्छौँ? Negative vector. Negative भेक्टरमा, नेगेटिभ भेक्टर, ल, यसमा चाहिँ म्याग्निट्युड चाहिँ सेम हुन्छ, जुन भेक्टरको म्याग्निट्युड चाहिँ सेम हुन्छ बट डिरेक्सन चाहिँ अपोजिट हुन्छ के। मेन कन्सेप्ट बुझौँ, त्यसपछि डेफिनेसन त आफै बनाउन सकिन्छ। ल, यसमा नि ह्याभिङ सेम म्याग्निट्युड, ल, बट अपोजिट डाइरेक्सन। ल, यसको अब हामी इक्जाम्पल एउटा बुझ्छौँ। जसरी यो चाहिँ एउटा ए भेक्टर भयो, ठिक छ, अनि यो चाहिँ जस्ट यसको डिरेक्सन अपोजिट छ भनेपछि हामी यसलाई माइनस ए भन्न सक्छौँ। यसको म्याग्निट्युड चाहिँ सपोज 6 छ, यसको पनि 6 छ, बट यो चाहिँ यसको डिरेक्सन फरक भएको कारण भएको हुनाले यसलाई हामी माइनस भन्यौँ। ल, अब त्यस्तै अब नल भेक्टर, फोरमा नल भेक्टर अथवा जेरो भेक्टर। यो भन्नुको मतलब यसको म्याग्निट्युड चाहिँ जेरो हुन्छ र यसको डिरेक्सन चाहिँ कुनै पनि, मतलब एनी डिरेक्सन के, it can go along any direction. अनि त्यसलाई नै आर्बिटरी डिरेक्सन भन्छ। जुन आर्बिटरी वर्ड छ नि, त्यसको मतलब चाहिँ एनी हो कि, एनी मतलब जता पनि जान सक्छ कि, त्यो टाइपको। Having zero magnitude and any direction, मतलब डिरेक्सन फिक्स हुँदैन, जता पनि जान सक्छ। ल, अब चाहिँ यसलाई चाहिँ हामी यो पनि भन्न सक्छौँ, नल भेक्टर भन्नुको मतलब यस्तो भेक्टर जसको इनिसियल पोइन्ट र फाइनल पोइन्ट चाहिँ सेम हुन्छ कि। जसरी यो एउटा पोइन्ट भयो, यसको हेर त, यसको त हामी यसको इनिसियल पोइन्ट पनि अब यहीँ छ र फाइनल पोइन्ट पनि यहीँ छ। अथवा हामी यस्तो पनि भन्न सक्छौँ, यहाँदेखि यहाँ गयो एउटा, होइन, अनि फेरि यहाँदेखि फर्केर यहीँ आयो कि यहीँ पोइन्टमा, यो ए पोइन्टमा, यो यहाँदेखि सी पोइन्टमा गयो र सीबाट फेरि फर्केर ए पोइन्टमै आयो कि। त्यही भएर यसको म्याग्निच्युड त जेरो हुन्छ। अनि यसलाई हामी भन्न सक्छौँ कि it's a null vector. जसरी एउटा यसको इक्जाम्पल यस्तो पनि हुनसक्छ कि यो भेक्टरलाई यहीँले प्लस गर्ने के, यसकै अपोजिट त्यसले प्लस गर्ने, अनि यसलाई हामी A minus A, that means zero हामी भन्न मिल्दैन, जेरो भेक्टर भन्न मिल्छ, ठिक छ। ल, अनि यो चाहिँ डिनोट हुन्छ, यसलाई ओ भेक्टर पनि भन्न मिल्छ अथवा जेरो भेक्टर यसलाई भन्न मिल्छ योलाई। त्यस्तै अब यसको केही प्रोपर्टिजहरू छ, जुनमा चाहिँ फर्स्ट प्रोपर्टी के हो भनेपछि कुन पनि भेक्टरमा, जुनै पनि भेक्टरमा हामी यदि नल भेक्टरले प्लस गर्छौँ भने त्यही भेक्टर अब्टेन हुन्छ कि। जसरी एमा हामी नल भेक्टरले प्लस गर्यो, जोड्यो भने ए भेक्टर नै भयो। अनि त्यस्तै अब ए त्यही भेक्टरमा माइनस पनि गर्यौ जेरो भेक्टरले, that means त्यो त्यही भेक्टर अब्टेन हुन्छ। त्यस्तै अब सेकेन्ड नम्बरमा के छ भनेपछि जुन पनि जेरो भेक्टरले जुन पनि अर्को भेक्टरलाई चाहिँ हामी मल्टिप्लाई गर्छौँ, that means त्यो चाहिँ जेरो भेक्टर नै हुन्छ। जसरी यहीँ ए को हामी इक्जाम्पल लिउँ, A vector dot zero vector equals to zero vector, यस्तो भन्न मिल्छ। ल, त्यस्तै अब 3 नम्बरमा एउटा अर्को रहेको छ। यसमा चाहिँ, सरी, यसमा चाहिँ सपोज हामी n1 equals to n2 let गरौँ र यो n1 A equals to n2 B जब हुन सक्छ, यो इक्वल्स टु हुन सक्छ जब यो ए र बी चाहिँ के हो, जिरो भेक्टर होस् के, जिरो भेक्टर होस्। ल, अब यसको चाहिँ अब 5 नम्बरमा हामी पढ्छौँ कोइनिसियल भेक्टर। कोइनिसियल भेक्टर यो भन्नुको मतलब, कोइनिसियल भेक्टर भन्नुको मतलब जसको इनिसियल पोइन्ट नि सेम हुन्छ के, ह्याभिङ सेम इनिसियल पोइन्ट। ल, इक्जाम्पलको लागि हेरौँ, योदेखि यहाँ गयो, यो भयो ए भेक्टर, त्यस्तै यहाँदेखि यो बी भेक्टर। यसको हेर त, यहाँदेखि त यो यता गएको छ, यो पनि यहीँदेखि गएको छ, that means यसको इनिसियल पोइन्ट सेम छ कि। अनि हामी योलाई के भन्न सक्छौँ त, कोइनिसियल भेक्टर भन्न सक्छौँ। अब 6 नम्बरमा अब अर्को example coplanar vector, sorry अर्को types coplanar vectors. Coplanar vector भन्नुको मतलब जुन चाहिँ सेम प्लेनमा लाई गर्दछ के, lie in same plane. For example यो चाहिँ ओ सरी, यो चाहिँ यस्तो भयो, यो एक्स एक्सिस भयो, why axis, यो जेड एक्सिस। अब यसको हेरौँ त, यसको चाहिँ यो एउटा प्लेन फर्म हुन्छ, that means यो ओ अनि वाइओएक्स एउटा प्लेन भयो। त्यस्तै अब यो चाहिँ एउटा प्लेन फर्म हुन्छ, यो एक्स ओ जेड चाहिँ एउटा प्लेन भयो। त्यस्तै यो चाहिँ एउटा यस्तो प्लेन हुन्छ अनि वाइओजेड यो एउटा प्लेन भयो। अब योमा यदि कुनै पनि दुईटा भेक्टर छ भने यसलाई हामी कोप्लानर भेक्टर भन्छौँ। योमा पनि छ भने यसलाई पनि भन्न सक्छौँ, योमा छ भने यसलाई पनि भन्न सक्छौँ। त्यस्तै अब 7 नम्बरमा अब resultant vector. Resultant vector भन्नुको मतलब सिम्पली हामी भन्न सक्छौँ कि दुईटा भेक्टरको यदि सम छ भने, दुईटा भेक्टरलाई सम गर्दैछ, त्यसलाई हामी रिजल्टेन्ट भेक्टर भन्न सक्छौँ। जसरी हेरौँ, यो यहाँदेखि सपोज यहाँदेखि यो भयो ए भेक्टर, यो भयो बी भेक्टर, अनि यसको अब यो सम भयो A plus B, R equals to A vector plus B vector. That means यो जुन छ यो पोइन्टदेखि यो पोइन्टसम्म योलाई हामी रिजल्टेन्ट भेक्टर भन्न सक्छौँ। त्यस्तै गरी अब अर्को टाइप्समा हेर्ने हो भने यहाँ चाहिँ पोजिसन भेक्टर, 8मा अब पोजिसन भेक्टर। पोजिसन भेक्टर भन्नुको मतलब यस्तो भेक्टर जसको चाहिँ जुन चाहिँ ओरिजिनबाट पास भइरहोस् के। जसरी ल सपोज यो एउटा अब्जेक्ट छ, ठिक छ, यो एउटा अब्जेक्ट छ, हामी सपोज यो हाम्रो गुल्लु भयो, ल एउटा गुल्लु अब्जेक्ट छ, यसको गुल्लु नाम राखौँ। ल अब यो चाहिँ हामी यसमा यस्तो गऱ्यौँ भने यो अब यहाँदेखि लिएर यो ओरिजिन छ, यो ओ, अनि योबाट गएर यो सपोज यसमा हामी क्यू मानौँ यसको पोइन्ट, अनि यो चाहिँ सानो क्यू भेक्टर, अनि यो जुन छ यहाँ ओरिजिनबाट यहाँसम्मको यो पोइन्टलाई चाहिँ के भन्न सक्छौँ? पोजिसन भेक्टर अथवा ह्याभिङ अथवा the vector which passes through origin is called position vector। ल, त्यस्तै अब 9 नम्बरमा हामी युनिट भेक्टर पढ्छौँ। युनिट भेक्टर भन्नुको मतलब जस्तो भेक्टर जसको म्याग्निट्युड चाहिँ युनिटी होस्। युनिटी भनेको वान, सिम्पली वान, मतलब समान, वान वान। युनिटी भन्नुको मतलब समान के, मतलब उस्ता उस्तै, मतलब वान के, सिम्पली वान। ल, ह्याभिङ सेम अथवा ह्याभिङ म्याग्निट्युड युनिटी। ल, अनि युनिट भेक्टरले चाहिँ जहिले पनि एउटा यो एमसिक्यूमा सोध्न सकिन्छ। युनिट भेक्टरले जहिले पनि डिरेक्सन रिप्रेजेन्ट गर्दछ, कुनै पनि भेक्टरको डिरेक्सन चाहिँ रिप्रेजेन्ट गर्दछ, यो चाहिँ याद राख्नु। जसरी हेरौँ, यो ए भेक्टरको चाहिँ यो म्याग्निट्युड ए भयो, ठिक छ। अनि यसको चाहिँ अब डिरेक्सन चाहिँ ए, अनि ए क्यापले यो डिनोट गर्ने गरिन्छ यो ए क्यापले। अनि यो ए क्याप निस्काउनलाई हामी यस्तो गर्न सक्छौँ, ए भेक्टर बाई ए को magnitude is equals to A cap अथवा A cap is equals to A vector by A। यो एउटा हाम्रो फर्मुला पनि भन्न सकियो, यो चाहिँ सोधिदिन्छ। ल, today thank you this much, thank you for watching।